2076 सालको बडा दसैँ तथा दीपावलीको उपलक्ष्यमा चाहिँ म लक्ष्मी पूजा यसरी गरिँदैछ परदेशमा। समय सालमा चाहिँ आफ्नै देशमा गएर आफ्नै घरमा गएर चाहिँ मनाउन पाइयोस्, लक्ष्मी माताले रक्षा गरून्। र सम्पूर्ण मेरा नेपाली साथीभाइहरू, परदेशी साथीभाइहरूलाई पनि सधैँ सधैँ यसरी नै खुसी दिन पाऊँ, खुसी पार्न पाऊँ, सधैँ यस्तै होस्, यस्तै हुन पाऊँ, सधैँ हाँस्न पाऊँ। लक्ष्मी माताले चाहिँ यसरी नै आशीर्वाद दिनुहोला है। र समय सालमा चाहिँ अब आफ्नै घरमा आफ्नै नाच्न पाऊँ, हाँस्न पाऊँ, खेल्न पाऊँ सब परिवारसँग र साथीभाइहरूसँग खेल्न पाऊँ भन्न चाहन्छु है। आशीर्वाद दिनुहोस् लक्ष्मी माताले।
अर्कै भयो यार।
र बाँकी देश विदेशमा छरिएर रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ प्रदेशमा रहने सम्पूर्ण है। र अब योभन्दा त बाँकी केही भन्न आउँदैन है, गाह्रो छ। के थियो कि तपाईँहरूको भन्न?
म त बिहानै आउने बित्तिकै
ठिक छ, धन्यवाद। धन्यवाद दिन चाहन्छु।
कसैले नदेखुन् भनेको।
आजकै दिनबाट हाम्रो दाइ टङ्क बहादुर ए टङ्कनाथ उहाँले चाहिँ
है कसले भन्यो नआउने कुरो नबोल्नु।
ठिक छु भनेर भन्दै हुनुहुन्छ। उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। सायद आजबाट चाहिँ अन्त्य गर्नुहुन्छ अरे। लक्ष्मी माताले उहाँलाई पनि आशिष दिनुहोस् है। ल,
कोही कोहीले देऊ न यार, अब भयो त देउसी हो त।
आज त देउसी
ल परदेशमै भए पनि हाम्रो यहाँ सरले यसरी नै मनाइयो। अब सरले सबैले भनौँ यी यस्तै छ परदेशको अब के अरे तिहार तपाईँहरूले कसरी मनाउनु भयो है।
ल प्रदेशमा यस्तै हो। हजुरहरूले कसरी मनाउनु भयो प्रदेशमा दीपावली? यस्तै हो, प्रदेशमा आफ्नो घरमा जस्तो हुँदैन। घरमा सबै थोक हुन्छ, मिलाइन्छ, डेकोरेसनहरू अलिकति गरिन्छ आफ्नो प्रदेशमा।
भिडियो चाहिँ अलि साह्रै अड्क्यो हो।
अब कहाँबाट कसरी मिलाउने, यो साथीभाइले मिले मत्तमा यसरी चाहिँ अब रमाइलो गरिँदैछ है। लक्ष्मी मातालाई चाहिँ पूजा गरिँदैछ है। सबैलाई लक्ष्मी माताले चाहिँ रक्षाको लागि विशेष धन्यवाद दिन चाहन्छु। जय लक्ष्मी माता।
के स्टप भयो के?